नमस्कार, नागरिक शिक्षाको यो विशेष अङ्कमा स्वागत छ। म पुष्पा शर्मा। लोकतन्त्र केवल मतदानमा आधारित प्रणाली मात्र होइन, यो निरन्तर निगरानी र जवाबदेहिताको अभ्यास पनि हो। नेपालमा आफ्ना जनप्रतिनिधिलाई निगरानी गर्ने प्रभावकारी संयन्त्र कमजोर छ। यसै सन्दर्भमा नेपालमा राइट टु रिकलको बहस सुरु भएको छ। के आफ्ना जनप्रतिनिधिलाई समय अगावै फिर्ता बोलाउने अधिकार दिनु उचित हो कि यसले राजनैतिक अस्थिरता जन्माउँछ? आज नागरिक शिक्षाको बहस यसै विषयमा केन्द्रित हुनेछ। त्यसका लागि स्टुडियोमा निम्ताएका छौँ संविधानविद डाक्टर बिपिन अधिकारी र विश्लेषक केशव सिग्देललाई। आउनुहोस्, उहाँहरू दुवैजनालाई स्वागत गरौँ। नमस्कार, स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद, नमस्ते।
नेपालमा राइट टु रिकलको व्यवस्था नभए तापनि केही दिन अगाडि मन्त्री फिर्ता लिएको विषयमा, फिर्ता बोलाइएको विषयमा चाहिँ यो चाहिँ राइट टु रिकलको व्यवस्था कार्यान्वयन गरियो भन्ने खालको प्रचार गरियो होइन। यो राइट टु रिकल चाहिँ यो नागरिकको अधिकार हो कि नेताको अथवा दलको अधिकार हो?
यस्तो छ, त्यो राइट टु रिकल भनेको आम भोटरको अधिकार हो, मतदाताको अधिकार हो। त हामी कहाँ राइट टु रिकल भनेर पहिलो कुरो त कानुनले त्यसलाई स्वीकार गरेकै छैन, त्यसलाई व्याख्या गरेको छैन। हामी जे भन्दैछौँ त्यो एकदमै सैद्धान्तिक कुरा हो। तर एकदमै सैद्धान्तिक कुरा भए पनि यति कुरो के बुझ्नु पर्यो भने एउटा आम निर्वाचन गर्दा हामीलाई चाहिँ नारायणदेहीको बल लगाउनु पर्ने मुलुकमा अनि त्यो रिकलका लागि फेरि अर्को निर्वाचनबाट पुष्टि गर्ने या फिर्ता ल्याउने भन्ने कुरो धेरै गाह्रो कुरो हुन्छ। अनि जे चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ त्यो उसले अनुशासनको कुरा गरेको हो कि हाम्रो प्रतिबद्धता यस्तो छ, अब यसका लागि हामी गएका हौँ, यदि पुरा गर्न सकेनौँ भने पार्टीले जसरी चाहिँ इज्जत दिएर लग्यो, इज्जत दिएरै फिर्ता बोलाउन चाहिँ सक्छ है भन्ने। तर त्यो कुरो चाहिँ भन्दा जति सजिलो छ गर्दा गाह्रो छ। किन गाह्रो छ भने तपाईँ एउटा सांसदका रूपमा तपाईँले टिकट पाइसकेपछि, निर्वाचित भइसकेपछि तपाईँका अधिकारहरू हुन्छन्। पार्टीले उठ पार्टीले बस भन्दा जति बेला पनि उठबस गराउन सक्ने अवस्था हुँदैन। त रिकलको कुरोलाई जस्तो भनौँ, पार्टीले यदि हाम्रो प्रचलित नेपाल कानुनको फ्रेमवर्कभित्र त्यसलाई पार्न सक्यो भने त्यसले काम गर्छ, होइन भने गर्दैन। त अहिलेको परिस्थिति चाहिँ के हो भने कि हामीले टिकट लिनुभन्दा अगाडि जुन प्रतिबद्धता पत्रमा चाहिँ हस्ताक्षर गरेको छौँ त्यस बमोजिम गरेन भने पार्टीले फिर्ता ल्याउन सक्छ भनेको अर्थ अर्को चाहिँ मन्त्री बनाउन सक्दछ या अर्को सांसदलाई चाहिँ फेरि के भनेदेखि त्यो हटाएर रिक्त स्थानमा अर्को ल्याउन सक्छ भन्ने हो। तर त्यो पार्टी सर्वेसर्वा होइन। तपाईँ हामीसँग के बुझ्नु पर्यो भने निर्वाचनसँग सम्बन्धित कानुनहरू छन्, नम्बर एक। दोस्रो, हामीसँग राजनैतिक दल सम्बन्धी ऐन पनि छ। अनि यो व्हिपको व्यवस्था अर्थात् पार्टीले आफ्नो क्याडरलाई कसरी, क्याडर इन the पार्लियामेन्टलाई कसरी डिसिप्लिन गर्छ भन्ने कुराको त्यो तौर तरिका त्यसमा छन्।
कानुनमा छैन तर प्रचार चाहिँ किन यसरी गरियो?
रिकलका लागि हामीसँग कानुन छैन। हामी कहाँ के छ भने पार्टीको जुन एउटा स्प्लिट गर्नु पर्यो भने पार्टीको व्हिपलाई इन्फोर्स गर्नु पर्यो, सचेतकको भूमिका निर्वाह गर्दा कसैले त्रुटि गर्यो या डिफल्ट गर्यो भने त्यसलाई कसरी कानुनको दायरामा ल्याउने या हटाउने प्रक्रिया के हो भन्ने चाहिँ छ। तर त्यो पार्टीले पोलिटिकल्ली गर्न सक्दैन। त्यसका लागि त तपाईँलाई स्पष्टीकरण माग्नुपर्छ, किन यस्तो गर्नुभयो भन्नुपर्छ र प्रचलित कानुनमा तपाईँले गरेको जुन कसुर छ त्यो चाहिँ प्रष्ट देखिनुपर्छ। अनि कारबाहीको परिणामका रूपमा अनि संसदलाई लेखेर पठाउने हो र जुन दिन चाहिँ सभामुखले हाउसमा त्यसलाई पढेर सुनाउँछन् त्यो दिनदेखि चाहिँ ऊ जिम्मेवारीबाट मुक्त हुन्छ। तर यो राइट टु रिकल चाहिँ होइन, यो चाहिँ के हो भने व्हिपको उल्लङ्घनका व्यवस्थाहरू हुन्।
ठिक छ, म केशव सरकोमा आउँछु। केशव सर, जस्तो यो हामी कहाँ नि लोकतन्त्र एक दिन मात्र आउँछ भनेको त्यो दिन मतदानको दिन चाहिँ नागरिकलाई लोकतन्त्र आउँछ, त्यस पछाडि नागरिक चाहिँ निष्क्रिय हुन्छन् होइन। यसमा राइट टु रिकल भनेको नागरिक सहभागिता बढाउने विषय पनि भयो। यसले नागरिक सहभागिताको विषयमा र नागरिक चेतनाका विषयमा यस्तो व्यवस्थाले कस्तो प्रभाव पार्न सक्छ?
म बिपिन सरले भनेको एउटा कुरामा चाहिँ सहमत छु। यो एकदमै जटिल प्रक्रिया हो, चुनावै गर्न गाह्रो भएको मुलुकमा फेरि राइट टु रिकलको नाममा फेरि त्यो लफडामा पऱ्यो भने त 5 वर्ष होइन अनेक व्यक्तिहरूलाई चाहिँ फिर्ता बोलाउने प्रक्रिया फेरि चुनाव गरेर लैजाने प्रक्रियामा जाला। अब धेरैले भन्न खोजेको एउटा चिज के हुनसक्छ भने त्यो राइट टु रिजेक्ट त्यो पोल हुने बेलामै यो मध्येका कुनै पनि उम्मेदवार हामीलाई मान्य छैन भनेर राइट टु रिजेक्टको अप्सन दिने कि नदिने भन्ने सन्दर्भमा यो कुरा धेरै उठेको होला भन्दाखेरि चाहिँ राइट टु रिकलमा गयो होइन। त्यो राइट टु रिकल भनेको त हजुर बहिष्कारको अधिकार अथवा भनौँ न अहिले राजनीतिक दलहरूले चाहिँ नि पैसा लिएर के गरेर चाहिँ आफ्नै मान्छेहरूलाई मात्रै टिकट दिइरहेछन् भन्ने चिजलाई चेक गर्नलाई पनि राइट टु रिजेक्ट चाहिँ नि एउटा अप्सन हुनसक्छ, त्यसमा छलफल गर्न सकिन्छ होइन।
बहिष्कारको अधिकार,
अब राइट टु रिकल भन्ने चाहिँ निर्वाचित भइसकेको व्यक्तिलाई चाहिँ फिर्ता बोलाउने, त्यो पनि के हो भन्दाखेरि विधायकी जुन व्यक्ति छ नि त, सांसद छ नि, फेरि नेपालको सन्दर्भमा र संसारभरि नै त्यो विधायकी व्यक्ति एक्लैले चाहिँ नि कुनै डिसिसिभ काम गर्न सक्दैन, त्यसले समूहगत रूपमा त्यो विधायकी अधिकार प्रयोग गर्छ होइन। अब समूहगत रूपमा दलले प्रयोग गर्छ भन्दाखेरि रासोपा अहिले सबभन्दा ठुलो दल हो भने रासोपाको सांसद व्यक्तिले एउटा त्यो विधायकी अधिकार प्रयोग गरेर के पनि हुँदैन, रासोपाको संसदीय दलले मात्रै त्यो प्रयोग गर्न पर्छ समूहगत रूपमा। त्यसैले एउटा व्यक्तिलाई झिक्ने या राख्ने त्यति महत्त्वपूर्ण कुरा होइन। संसारभरिको प्र्याक्टिस केही केही देशहरूमा जस्तो गएको 10 वर्षमा चाहिँ 2015मा बेलायतमा चाहिँ त्यो एउटा कानुन आएको रहेछ, तर उनीहरूले चाहिँ एकदमै क्याटेगोरिकली आर्थिक अनियमितता गरेको होइन, क्रिमिनल अफेन्स भएको यो चिजहरूमा मात्रै गर्ने भनेको छ, उनीहरूको लो पर्फर्मेन्सको कारणले बोलाउने भन्ने रहेनछ होइन। त्यो चिज त बरु हामीले के भन्यौँ भने हामीले चाहिँ नि क्रिमिनल अफेन्समा छ अथवा चाहिँ नि भ्रष्टाचार गरेको आरोप लगाएर उसको अदालतमा केस चलिरहेको छ भने त्यस्तो चिजले चाहिँ चुनावै लड्न पाउँदैन भनेर पहिल्यै रोकिदिए भयो नि, यदि त्यस्तो मान्छेलाई नपठाउने हो भने होइन, त्यतातिर चाहिँ जान सकिन्छ। तर यो राइट टु रिकल जसलाई भनिरहेको छ त्यसको कुनै मलाई लाग्छ त्यो व्यवहारमा कार्यान्वयन गर्न चाहिँ सजिलो पनि छैन, त्यतातिर हामी फस्नु हुँदैन भन्ने मलाई लाग्छ व्यक्तिगत रूपमा।
चुनावी घोषणापत्रमा पनि यो राइट टु रिकलका विषयहरू चाहिँ हामी कार्यान्वयन गर्छौँ, यो व्यवस्था ल्याउँछौँ भनेर प्रतिबद्धताहरू पनि आए होइन। यो एक हिसाबले हेर्ने हो भने मतदाता निष्क्रिय हुन्छन् निर्वाचन पश्चात होइन, नागरिकलाई चाहिँ सक्रिय बनाउन होइन, नागरिकले आफ्ना जनप्रतिनिधिलाई चाहिँ अलिक बढी जवाबदेही बनाउनका लागि नेपालका लागि उपयुक्त हुन्छ कि हुँदैन?
यदि राइट टु रिकल को जुन स्पिरिट छ त्यसलाई साँच्चीकै मतदातालाई एकपल्ट निर्वाचनमा 5 वर्षमा भोट हाल्न दिने अधिकार चाहिँ दिने, तर बाँकी कुराहरू कसरी उसलाई शासनसँग जोड्ने भन्ने विषय यदि सोच्ने हो भने अरू किसिमको इन्टरभेन्सनहरू हुन सक्दछन्। त राजनैतिक प्रणालीले त्यसलाई वैधताका लागि पनि सिर्जना गर्नुपर्छ। त हामीले विभिन्न किसिमको त्यो इन्स्टिट्युसनहरू डेभलप गर्न सक्दछौँ। सबैभन्दा पहिले त यो अहिले के छ भनेदेखि हाम्रो समस्या कि निर्वाचन हुन्छ, त्यसपछि फेरि अर्को निर्वाचन हुन्छ, बिचमा केही पनि हुँदैन। तर अहिले एउटा नयाँ सरकार आएको छ, उसले तपाईँ हारेका पार्टीहरूको घोषणापत्र पनि जो प्रतिपक्षमा छन् उनीहरूलाई पनि उसले चाहिँ टेबल गर्दैछ, ल हामी मेरिटमा कुरा गरौँ, हामीले देख्दा यति देख्दछौँ, तपाईँको कुरा छन् भने ल भन्नुहोस्, हाम्रो म्यान्डेट तपाईँका लागि पनि खर्च गर्छौँ। हेर्नु कति एउटा उदार दृष्टिकोण राखिएको छ। त त्यो हामी कन्भेन्सनल सिस्टमले मात्र त त्यो दृष्टिकोण राख्दैन, किनभने त्यो हामी जुन देशमा पार्टी सिस्टम डेभलप भयो त्यसरी डेभलप भएको होइन। मै पहिलोपल्ट पढिरहेको छु, देखिरहेको छु, सुनिरहेको छु, वास्तवमा कहिले यो कुरो मैले बोलेको पनि छैन, तर उदारता त देखाएको छ नि। त्यो भन्नुको अर्थ के भने अब कुनै श्वेतपत्र आयो, त्यसलाई चाहिँ सबै पार्टीहरूले ओनरसिप लिए, सरकारले त्यसलाई कार्यान्वयन गर्यो भने अब त्यो विषयमा चाहिँ भोटरलाई हामी फेरि भोटर कहाँ कसरी फर्किन सक्छौँ, भोटरलाई कसरी एजुकेट गर्न सक्छौँ। त निर्वाचन आयोग र अहिलेको हाम्रो निर्वाचन पद्धतिको फरक के हो भने एकपल्ट निर्वाचन गर्ने, त्यसपछि निर्वाचन आयोग पनि सुस्ताराम, त्यस्तो होइन। निर्वाचन आयोग भनेको नेपालको प्रजातन्त्रको प्रचारक पनि हुनुपर्दछ। उसले हामी कहाँ कुन इन्स्टिट्युसनहरू जति छन् जनतालाई बुझाउनु पर्यो, भोटरको क्वालिटीलाई डेभलप गर्नु पर्यो, उसलाई पार्टीसँग साइनो लाउने होइन कि डेलिभरी गर्नेको मुख हेर भनेर भनाउन सक्नु पर्यो। त्यो त सिभिक्स नागरिक शास्त्रको कुरो भयो। त नागरिक शास्त्र सामान्य मान्छेले बुझ्दैन। त निर्वाचन आयोगले घर दैलो गर्नु पर्यो, रेडियोको प्रोग्राम चलाउनु पर्यो, टिभीको प्रोग्राम चलाउनु पर्यो र मान्छेलाई यति शिक्षित प्रशिक्षित गर्नु पर्यो कि उसले जुन एउटा सरकार गठन भएको छ उसलाई हिजोको भोट मागेको मापदण्डमा प्रश्न गर्न योग्य बनाउन्। नागरिकले सडक त नागरिकसँग छ नि त, प्रतिपक्षसँग छ, जहिले पनि जिन्दाबाद मुर्दाबाद गर्न सक्दछ। फ्री स्पिच संविधानले दिएको, सङ्गठनको अधिकार दिएको, तपाईँ चाहिँ आवत जावत गर्ने स्वतन्त्रता दिएको, यही आफ्नो कुरालाई कम्प्रोमाइज नगर भनेर दिएको हो। त निर्वाचनलाई चाहिँ हामीले निर्वाचनकै माध्यमबाट हरेक दिन मान्छेलाई जोड्न सकिँदैन।
होला। नेपालको पछिल्लो 10 वर्षको राजनैतिक इतिहास हेर्ने भने राजनीतिको असाध्यै अस्थिर छ होइन। हामीले यो राइट टु रिकललाई चाहिँ प्रयोग गर्न सकिँदैन, यो व्यवस्था हाम्रो लागि उपयुक्त हुँदैन भन्दै गर्दा यो स्थिरता, यो अहिले जे खालको म्यान्डेट छ नि, यसले त हामीलाई स्थिरतातर्फ धकेलिरहेको छ होइन। यसमा त नागरिकलाई सक्रिय बनाउने, सरकारलाई पनि जवाबदेही बनाउने त हामीले सक्रियता खोज्नु पर्यो नि, त्यो कुन वे हुन सक्छ?
जनताको त सडक छँदैछ, हामी बीसौँ वर्षदेखि सडकमा छौँ होइन। त्यसैले हामीले के गर्नु पर्यो भने सिभिक इन्स्टिट्युसन्सहरूलाई चाहिँ नि इम्पावर गर्ने, तिनीहरूको स्पेसलाई चाहिँ खुम्चाउने प्रयत्न राज्यले पनि गर्नु भएन होइन। कानुन निर्माण गर्दाखेरि पनि त्यो स्पेसहरू खुम्चिन दिनु भएन, त्यसको खबरदारी हामी पनि गरौँला, तर राज्य पनि यदि डेमोक्रेटिक सोसाइटीलाई चाहिँ नि इन्स्योर गर्ने हो भने राज्यले पनि त्यो दिशातर्फ चाहिँ सचेतता अपनाउनु पर्यो। त्यस्तो किसिमको त्यो सिभिक स्पेसलाई चाहिँ खुम्चाउने कुनै पनि कानुन ल्याउनु भएन। र नागरिकको भूमिका के हो भन्दाखेरि हामी पनि नागरिक हौँ होइन, सर पनि जति पनि मिडियामा बोलिराख्नु भएको छ, मिडियाकर्मीहरू हुनुहुन्छ होइन, लयर्सहरू हुनुहुन्छ, सबै टिचर्स, सबै व्यक्तिहरू चाहिँ के भने आफ्नो आफ्नो ठाउँबाट चाहिँ नि गलत भएको चिजलाई प्रश्न गर्ने क्षमता होइन त्यो सिभिलियनले राख्नु पर्यो।
सबैजना हो
अब त्यसको लागि चाहिँ नि एडुकेसनको भूमिका होला होइन, उनीहरूसँग त्यो किसिमको इन्टिग्रिटी छ कि छैन भन्ने चिजले पनि काम गर्ला। तर मैले बेसिक रूपमा चाहिँ नि ह्युमन राइट्सलाई रेस्पेक्ट गर्ने गभर्मेन्ट कति कुन बेलामा सम्भव हुन्छ भन्दाखेरि जुन बेलामा सिभिक स्पेस चाहिँ नि इन्ट्याक्ट रहन्छ। त्यसैले हामीले हिजोको दिनमा जुन बेलामा अटोक्रेटिक रिजाइम छ भन्थ्यौँ, त्यो सिभिक स्पेस खुम्चाउँदै खुम्चाउँदै मान्छेलाई बोल्न पनि नदिने, लेख्यो कुनै व्यक्तिको बारेमा बोल्यो भने त्यसपछि सिधै हिरासत लाने होइन, त्यो किसिमको असहिष्णु व्यवहार राज्यले गरेको कारणले गर्दाखेरि त्यो बिस्तारै विद्रोहमा गएको हो होइन। हिजो हामीले चाहिँ नि यो युवाहरू सडकमा आउँदाखेरि चाहिँ नि राज्यले तत्काल देखिने के हो भन्दाखेरि त्यो सिभिक स्पेस मिडियामा बोल्ने, फेसबुकमा, ट्विटरमा, अरू ठाउँमा लेख्ने चिजलाई चाहिँ नि खुम्चाइदिनु भयो नि त, त्यो ब्रस्ट गर्यो नि। त्यसैले हामीले यो सरकारले त्यतातिर कुनै पनि कदम नचालोस् त्यो सिभिक स्पेस खुम्चाउनेतर्फ भन्छु म चाहिँ एउटा एक्टिभिस्टको रूपमा चाहिँ त्यो। र हामीले जनताले 5 वर्षसम्म हामीले म्यान्डेट दिएर पठाइसक्यौँ, यति विवेक त हामीले नागरिकको रूपमा राख्नु पऱ्यो नि त। मैले यो व्यक्तिलाई छान्दैछु भनेपछि यो असल छान्दैछु भन्ने चिज विवेक मैले पनि त पुर्याउनु पऱ्यो, मेरो केही जिम्मेवारी हुन्न र नागरिकको रूपमा, मतदाताको रूपमा। त्यसैले मैले आफ्नो मतदान गरेको चिजप्रति, मेरो आफ्नो विवेकप्रति पनि मैले विश्वास राख्न सक्नु पऱ्यो। 5 वर्षलाई त म पनि कुर्न सक्नु पऱ्यो। यदि गरेन भने मैले त्यो आवाज चाहिँ नि सडकमा हुन्छ अथवा बोलेर हुन्छ, लेखेर हुन्छ होइन, गीत गाएर हुन्छ, के गरेर कविता लेखेर हुन्छ, तपाईँ हामीले चाहिँ सिभिलियनले चाहिँ नि त्यो कन्सियसनेस चाहिँ देखाउनु पऱ्यो, नागरिकले पनि पऱ्यो।
संविधान संशोधनको बहस पनि चलिरहेको छ होइन। यो बहसभित्र नि संशोधनका विषयभित्र जस्तो यहाँ हामीले नागरिकलाई एक्टिभ बनाउने विषय छ नि, संस्थागत रूपमा त्यो एउटा कुनै संरचना खडा गरेर नागरिकलाई एक्टिभ बनाउन सक्ने सम्भावना रहन्छ र त्यो बहस
होइन, त्यो त छ नि। संविधान संशोधन भनेको पहिले त एउटा के भनेदेखि टास्क फोर्स बनाएको छ होइन। अहिले उसले चाहिँ एउटा पोजिसन पेपर ल्याउँछ, इस्यु पेपर भनिँदैछ। त त्यो आइसकेपछि त्यसमा चाहिँ के भनेदेखि यो राष्ट्रव्यापी रूपमा छलफल हुनु पर्यो। सबै पार्टीहरूले त्यसलाई आफ्नो स्पेसबाट उनीहरूले त्यसमा दृष्टिकोण राख्नु पर्यो। त अनि एउटा जब चाहिँ पर्याप्त रूपमा छलफल भइसक्छ अनि सरकारले भन्नु पर्यो, किन म्यान्डेट त सरकारसँग छ, अरूले चाहिँ आफ्नो कुरा राख्न सक्छन्। सरकारले चाहिँ भन्नु पर्यो हामीले प्रशस्त छलफल गऱ्यौँ, हामी यति कुरा चाहिँ अब संविधान संशोधनमा लिएर जान चाहन्छौँ भनेर। अनि त्यो कुराका लागि प्रक्रिया त हामीले के बुझ्नुपर्छ भने यो राजनीतिक प्रक्रिया हो। त एउटा मान्छे अस्थिरता पनि हुनु भएन, सम्बन्धित जो सेक्टरहरू छ उनीहरूले सहभागिता पनि जनाउन सक्नु पर्यो। र सँगसँगै अनि के बुझ्नु पर्यो भने संविधान संशोधन मल्टिपल लेयरमा हुन्छ। अहिले सरकार त के भन्दाखेरि 2/3 अलमोस्ट त भएको ठाउँ प्रतिनिधि सभा हो, तर प्रतिनिधि सभाबाट उक्लिने बित्तिकै राष्ट्रिय सभाको परिस्थिति फरक छ। अनि कतिपय चाहिँ यदि प्रादेशिक अधिकारसँग सम्बन्धित, सीमाङ्कनसँग सम्बन्धित कुराहरू छन् भने अनि त्यसमा पनि प्रदेशहरूको आफ्नो एउटा उनीहरूको सन्तुष्टि पनि चाहिन्छ, उनीहरूले पनि बहुमतले समर्थन गर्नुपर्छ। भनेपछि तपाईँ ह्विम्जिकल हिसाबले संविधान संशोधन हुँदैन। संविधानप्रति पूर्ण आस्था राखेर काम गर्ने हो भने यो संविधानले स्थिरता दिन्छ, तर यदि संशोधन गर्ने हो भने त्यो संशोधनका लागि पनि राष्ट्रिय दृष्टिकोण बनाउनुपर्छ। यो जित्नेले लग्यो भन्ने हिसाबले होइन कि
लोकतन्त्र कतिपय अलिकति अन्तर्राष्ट्रिय अभ्यासतिर पनि हेरौँ, अन्तर्राष्ट्रिय अभ्यासमा चाहिँ लोकतन्त्रलाई अलिकति जवाबदेही बनाउने उपकरणका रूपमा चाहिँ राइट टु रिकलको प्रयोग भएको पनि देखिन्छ। हाम्रो जस्तो हाम्रोमा तीन तहको सरकार छ, माथिल्लो तहमा चाहिँ त्यो प्रयोग गर्न सकिएन, त्यो व्यवस्था गर्ने असम्भव जस्तो देखियो, सम्भावना कम भयो भने तल्लो निकायमा त्यो सम्भावना रहन सक्छ सक्दैन?
त्यो मलाई चाहिँ के लाग्छ भने सुन्दा मिठो, तपाईँ हामी कहाँ एउटा सामान्य ट्विट लेखेर मान्छेले अस्थिरता ल्याइदिन्छन्। अस्थिरता त्यसरी आउने ठाउँमा हामीले जे तपाईँ भन्दै हुनुहुन्छ त्यो गरेर प्रजातन्त्र चाहिँ कन्सोलिडेट हुने भन्ने मैले देख्दिनँ। तर हो, एउटा कुरा के भने सर्वोच्च अदालतले हो, हामी यस्तो छ, पञ्चायतले अन्तर्राष्ट्रियको कुरा छोडिदिउँ, पञ्चायतले पनि रिकलको व्यवस्था गरेको थियो, धान्न सकेन, जबकि उनीहरूको सिस्टम मल्टिपार्टी सिस्टम थिएन।
अन्तर्राष्ट्रिय अभ्यासको आधारमा हामीले सिक्नुपर्ने केही विषय त होला।
हामी त त्यो व्यवस्था मल्टिपार्टी सिस्टममा प्रयोग गर्नुपर्छ, त्यो धेरै जटिल व्यवस्था हुन्छ। बरु त्यो नोटाको कुरा गरौँ, त्यो एकदम राम्रो कुरा हो, किनभने हामी कहाँ भोटर भोटै दिन चाहँदैन, तर पार्टीहरूले थाकेको मान्छेलाई पनि टिकट दिएर उभ्याइदिन्छन्, मान्छेलाई अप्सन हुँदैन, कम्तीमा पनि रिजेक्ट गर्ने अर्थात् अस्वीकार गर्ने क्यान्डिडेट त्यो अधिकार दियो भने अनि त्यो फेरि अन्तर्राष्ट्रिय त्यसमा चाहिँ डिबेट पनि भएको छ, प्रचलनहरू पनि छन्, अनि हाम्रो सर्वोच्च अदालतले त्यो चाहिँ आदेश पनि गरिसकेको छ, निर्देशन दिएको छ कि यस सम्बन्धी व्यवस्था गर, किनभने यसले चाहिँ नागरिकलाई साँच्चीकै सशक्तिकरण गर्दछ भोटरलाई। हामी त्यतापट्टि गयौँ भने यो रिकलको जुन उद्देश्य छ त्यो प्राप्त हुन सक्दछ। तर अब रिकलमै जाँदाखेरि चाहिँ एउटा त मोडेलै छैन।
नागरिक अधिकारलाई अलि स्ट्रङ बनाउने खालको यस्तो खालको व्यवस्था अहिले चाहिँ हामीले छलफल गऱ्यौँ नि होइन, यो यदि लागू भयो भने हामी कहाँ त दलगत प्रणाली छ होइन, यो दलमा त्यो राजनीतिमा त्यो शक्ति सन्तुलन के हुन्छ?
हो।
होइन, यस्तो हो, अब यो जस्तो अघि मैले सुरुमा पनि भनेको थिएँ, सरले त्यसलाई रिइन्फोर्स गर्नुभयो अहिले नोटा भनेर। नागरिकको से के हुन्छ त, एकचोटि मतदान गरिसकेपछि 5 वर्षसम्म नागरिकको भूमिका के हुन्छ भन्ने नै अहिलेको प्रश्न हो होइन। किनभने हामी चाहिँ राजनीतिक दलहरूले त्यसको नेतृत्वले मनोमानी ढङ्गले आफ्नै मान्छेहरूलाई चाहिँ समानुपातिकमा पनि टिकट दिने अथवा प्रत्यक्षमा पनि आफ्नै मान्छेहरूलाई विभिन्न फ्याक्टर त्यसमा हुन्छन् टिकट दिने, त्यो चाहिँ अति भयो भन्ने हिसाबले र उनीहरूको पर्फर्मेन्स छैन, जो मान्छेहरू गए विभिन्न तरिका अपनाएर उनीहरूको पर्फर्मेन्स पनि भएन भन्ने हिसाबले चाहिँ यो राइट टु रिकलको कुरा आएको। अघि मैले तपाईँलाई त्यस सम्बन्धमा के भनिसकेँ भने अब यो कानुन बनाउने विधायकी कार्यको लागि चाहिँ त्यो व्यक्ति त्यति धेरै इम्पोर्टेन्ट हुन्न होइन, त्यो चाहिँ समूहगत कलेक्टिभ डिसिजन हुन्छ त्यसमा। त्यसैले म त्यसको धेरै औचित्य चाहिँ नेपालको सन्दर्भमा पनि देखिनँ, संसारमा पनि त्यो त्यस कारणले छैन होला होइन। तर अब नागरिकको भूमिका कहाँनिर आउँछ भन्दाखेरि जस्तो अब म इन्स्टिट्युसन्सहरूलाई म अलिकति
ठिक छ, राइट टु रिकल भन्दा राइट टु रिजेक्ट चाहिँ हाम्रो लागि उपयुक्त हो भने कुन सन्दर्भमा कसरी अब यसले चाहिँ हाम्रो दलगत प्रणालीमा के,
हो त्यो त चुनावकै बेलामा तपाईँको उम्मेदवार हुन्छन्, अन्तिममा चाहिँ माथि भएका मध्ये कुनै पनि हुँदैनन् भन्ने एउटा अप्सन दिने।
यसले त दलगत जुन हामीसँग अभ्यास छ नि, यसले त यसको शक्ति सन्तुलन त बिग्रला, यसको प्रभाव के हुन्छ त्यहाँनिर?
हजुर, प्रभाव त अब त्यो कन्स्टिट्युएन्सीमा, यो त सबै कन्स्टिट्युएन्सीमा त हुन्न होइन। कुनै कन्स्टिट्युसनमा मानौ चाहिँ नि पोलिटिकल पार्टिजले पनि एउटा कलेक्टिभ फ्रडको दिशातिर गयो, एउटा पूर्वानुमान मात्रै हामीले गरिरहेछौँ होइन। कुनै पनि योग्य उम्मेदवार आएन भने यी कुनै पनि उम्मेदवार हामीलाई मान्ने छैन भनेर नागरिकले त्यो चाहिँ नि नोटा यो माथि मध्ये कोही पनि मान्ने छैन भन्नेमा छाप लगाउन पाउने भयो, टिक लगाउन पाउने भयो भन्ने हो। त्यो हुँदाखेरि त्यसको असर के हो भने कोही पनि त्यहाँ इलेक्ट नहुने भयो, त्यसमा रिइलेक्सन गर्नुपर्ने बाध्यता त त्यहाँनिर पर्छ होइन।
यसलाई चाहिँ हामी अस्थिरतासँग जोड्न मिल्ने, यो पनि त अस्थिरता होला नि एक प्रकारले।
तर त्यसले के गर्छ भने होइन अस्थिरता हो, तर त्यसले के भने त्यो सबै कन्स्टिट्युन्सीमा त हुन्न र तत्कालै हुन्छ। फेरि त्यो तत्कालै के हो भने त्यसको चाहिँ केही समय 2 हप्ता 3 हप्ताको समय लिएर फेरि रिइलेक्सन गर्न सक्छ, तर परेन।
बेग्लै खर्च गर्नु परेन,
त्यही प्रोसेसमा चाहिँ त्यो हुने भयो एउटा। अर्को त्यसको स्ट्रङ मेसेज चाहिँ के हुन्छ भने नागरिकले नपत्याउने गरी राजनीतिक दलहरूले चाहिँ टिकट दिएका छन् भने यिनीहरूले पनि बदमासी गरेका छन् भन्ने चिजको चाहिँ एक्सपोजर पनि हुन्छ होला होइन।
ठुलो पार्टी कमजोर बन्दाखेरि त्यसको राजनीतिक प्रभाव के हुन सक्छ?
त्यो त ठुलो प्रभाव हुन्छ नि। अब दलहरू कमजोर हुने भनेको दुईटा फ्रन्टमा हुन्छ। एउटा मूल्य मान्यतामा चिप्लिनु पर्यो हैन, अनि दोस्रो चाहिँ के भनेदेखि सिस्टमले उसलाई समान धरातल नदियो भने हुन सक्दछ। त त्यो त प्रजातान्त्रिक पद्धतिमा यदि हामीले गतिशीलता राख्ने हो भने यी कुराहरू जरुरी हुन्छन्। अब जो कमजोर छ हराउनु पनि त पर्यो नि, जो असक्षम छ ऊ बिदा पनि हुनु पर्यो। त राजनीतिक प्रणाली भनेको असक्षमले शासन गर्ने प्रणाली हुनु भएन।
अब अहिलेको स्थितिमा सरकार बलियो भयो, सङ्ख्यात्मक रूपमा प्रतिपक्ष कमजोर भयो, यस्तो बेलामा नागरिकलाई कसरी सक्रिय बनाउने भन्ने हाम्रो अभियान। हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्तिम प्रश्न, यो सरकारले अहिले प्रशासनिक सुधारका 100वटा बुँदा सार्वजनिक गर्यो र भर्खरै मात्रै 6वटा दलको घोषणापत्र समेटेर त्यहाँ चाहिँ 18 बुँदाको राष्ट्रिय प्रतिबद्धता पत्र सार्वजनिक गर्यो। अब यहाँनिर हामी छलफलका लागि अब हामी यहाँनिर हामीले नागरिकलाई कसरी सक्रिय बनाउन सक्छौँ, सरकारले सार्वजनिक गरेका यी विषयहरू, यी प्रतिबद्धता पत्रहरूलाई कार्यान्वयनका लागि नागरिकको भूमिका हामी कहाँनिर खोज्न सक्छौँ?
छलफलका लागि यसो होइन, सरकारले धेरै यसलाई त्यो स्पिडी हिसाबले लानु भएन। यो कुरो आएको छ, 2 हप्ता 4 हप्ता मान्छेका बीच छलफल हुन दिनु पर्यो, प्रेसले घर दैलोमा पुर्याउन सक्नु पर्यो नि त। हाम्रो भोटरहरू धेरै प्रशिक्षित भइदिएको भए त हाम्रो देशको दुर्गति किन यस्तो हुन्थ्यो? त त्यो दुर्गतिको कारण के हो भने हामीले राजनीतिक सार्वभौम सत्ता प्रयोग गर्दा हामीले त्यो हाम्रो चेतनाको विभिन्न स्तरको प्रयोग गर्दछौँ। त त्यसलाई बढाउने राज्यको जिम्मेवारी हो। अहिले सरकारले जे ल्याएको छ त्यो एकदम राम्रो काम गरेको छ, एक्सलेन्ट वर्क। अब के हो भने यसमा छलफल हुन दिनु पर्यो र त्यो भोटर जसले त्यो सम्बन्धित पार्टीलाई भोट हालेको थियो उसले अब पहिलोपल्ट बुझ्दछ कि वास्तवमा यसको त ओभरअल पिक्चर त यस्तो पो रहेछ भनेर। अनि मिडिया छ हामीसँग, नागरिक समाज छ, यत्र चाहिँ पेसाकर्मीहरू छन्, विश्वविद्यालयहरू छ, नन गभर्मेन्टल अर्गनाइजेसनहरू छन्। यो सबैले गरेको छलफलबाट एकातिर त्यो एजेन्डा पनि प्रभावित हुन्छ अनि त्यसलाई कार्यान्वयन गर्ने सरकार पनि प्रभावित हुन्छ, किनभने जनता छोडेर त हिँड्न सक्दैन सरकारले। त त्यही प्रक्रिया हो डेमोक्रेसीमा सबैभन्दा सिभिक मोबिलाइजेसन। तपाईँ एउटा थ्योरी आएपछि हुन्छ, चुप लागेर सबै आफ्नो मुख टालेर बस्यो भने त कसैले पनि कसैलाई कमेन्ट गर्दैन। हामी कम्तीमा कमेन्ट गरिरहेको छौँ। अब थ्योरिटिकल्ली भन्यो कि ठिक छ, जस्तो मलाई कमेन्ट गर्न भन्नुभयो भने उहाँहरूले 2 नम्बरमा लेखेको कुरो म 1 नम्बरमा ल्याइदिने थिएँ। मलाई जहिले पनि लाग्छ त्यो के भनेदेखि नेपालको विकास कुनै बाटोबाट पनि हुँदैन, त्यो बाटो भनेको चाहिँ पहिले कृषिबाट सुरु हुनुपर्छ भनेर। मेरा लागि प्रजातन्त्रभन्दा पनि ठुलो महत्त्वपूर्ण कुरो कृषि क्षेत्रको सशक्तिकरण हो। अब मैले त त्यही भन्छु, तर त्यति भन्ने अवसर पनि त यही घोषणापत्रको संश्लेषणले दियो, त त्यसलाई एप्रिसिएट गर्ने हो। हतार हतार गरेर यो हामीले के हो भने बिरालो बाँधेको होइन, हामी साँच्चीकै जनताको सशक्तिकरण र सशक्त आवाजलाई कार्यान्वयन गर्छौँ भन्ने यदि दृष्टिकोण सरकारले राख्ने हो भने पोलिटिकल पावर त उसँग पहिलेदेखि छ, तर अब पिपलको एसपिरेसनसँग चाहिँ ऊ जोडिन्छ।
ए नागरिकको जवाबदेहिता, ए नागरिकको
नागरिकले जवाबदेही कसरी बनाउने सरकारलाई, होइन? अब अघि मैले फेरि प्रश्न जोड्छु, अब यहाँ त झन्डै 2/3 सरकार छ, अनि सरकारलाई पनि प्रश्न गर्न सकिन्छ होइन भन्ने खालको बहस सुरु हुन थालिसक्यो होइन यस्तो अवस्थामा।
यसो नागरिकको जवाफदेहिता भनेको त अब हामीले हाम्रो प्रतिनिधि त पठाएकै छौँ होइन। जस्तो विभिन्न संसदीय समितिहरू बनेको छ, संसदीय समितिमा त सबै दलको त्यहाँ प्रतिनिधि हुनुहुन्छ नि त। त्यो जनताको तर्फबाट उहाँहरू पनि त जनताको प्रतिनिधि हो। राजसभाका सांसदहरू मात्रै जनताको प्रतिनिधि त होइन नि। जति सङ्ख्यामा जति आकारमा भए पनि विपक्षी दलका चाहिँ नि त्यहाँ सांसदहरू त्यहाँ उपस्थित हुनुहुन्छ, हरेक संसदीय समितिमा हुनुहुन्छ, उहाँहरूले त त्यहाँ आफ्नो भोइस त दिनु पऱ्यो नि त।
होइन? सरकारले ठिक ढङ्गले काम गरिरहेको छैन भने त जनताको तर्फबाट उहाँले नै बोल्ने हो, जो सडकमा छ त्यसले सडकबाटै बोल्छ। र अर्को चिज चाहिँ नि के हुन्छ भने डेमोक्रेटिक सोसाइटीमा चाहिँ जस्तो इन्स्टिट्युसन्सहरू, कन्स्टिट्युसनल इन्स्टिट्युसन छ नि, ह्युमन राइट्स, जस्तो ह्युमन राइट्स चाहिँ नि कमिसनले त्यो त अडिट गरिराख्नु पऱ्यो नि त। नागरिकको सिभिलियन अधिकार जस्तो विभिन्न सामाजिक आर्थिक अधिकारहरू त्यो पुरा गर्नलाई चाहिँ राज्यले काम गर्यो कि गरेन भनेर त्यसको निरन्तर अडिट गर्ने, त्यसको वाच गर्ने, त्यसको रिपोर्ट बनाउने, रेकमेन्डेसन गर्ने काम त छ, त्यसलाई पनि इम्पावर गर्न पर्यो। जस्तो अहिले हामीले कन्स्टिट्युसनल रिफर्मको जुन कुरा उठाइरहेछौँ त्यसमा यस्ता इन्स्टिट्युसन्सहरूलाई अझै इम्पावर गरिदिनु पर्यो, अझै इन्डिपेन्डेन्ट बनाउनु पर्यो, अझै रिसोर्सफुल बनाउनु पर्यो। त्यो सरकारको छायामा बस्ने एउटा टोकन मात्रै त्यसलाई बनाउनु भएन, होइन? टोकन इन्स्टिट्युसन मात्रै बनाउनु भएन। त्यसले पनि जनताको आवाजलाई मुखरित गर्ने हो। विपक्षी सांसदहरू जो हुनुहुन्छ, विपक्षी सांसद मात्रै होइन, रासपाकै सांसदहरूले पनि त जनताको आकाङ्क्षा प्रतिबिम्बित यदि मन्त्री परिषदको सदस्यहरूले गर्नु भएन भने त उहाँहरूले पनि त बोल्नु पर्ला नि।
दुवैजनालाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
Thank you.
नमस्ते।
हस् त, नागरिक शिक्षाको समय यति नै। अर्को साता अर्को विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। आज्ञा पाऊँ, नमस्कार।